Hello guys, welcome back to my YouTube channel. यसमा दिपेश महाजन आइसकेको छु नयाँ भिडियोको साथमा। गाइस, आज म हरिहर मन्दिरमा रहेको यो सम्पूर्ण कुरा देखाउँछु गाइस। हेर्न सक्नुहुन्छ तपाईँले यता तुलसीको चट्ट लाएर यहाँ यसमा तुलसी पनि छ गाइस। यतातिर राम्रा राम्रा मूर्तिहरू रहेका छन्। यसमा चाहिँ तपाईँले पक्कै देख्न सक्नुहुन्छ विष्णु भगवानको चाहिँ मूर्ति यहाँ रहेको छ र यता पाइलाहरू पनि छ। चट्ट लागेर हेर्दाखेरि एकदम राम्रो देखिरहेछ गाइस। यो चाहिँ गाइस हाम्रो चट्ट लाएर चाहिँ नि यो चाहिँ भरतपुर महानगरपालिकाको नारायणी नदीभित्र चाहिँ छ। हेर्न सक्नुहुन्छ यो शिवको मूर्ति, महादेवको मूर्ति पनि छन् गाइस। यसरी चाहिँ गाइस तपाईँलाई एकदम राम्रो राम्रो मूर्तिहरू छन्, यो भिजिट गर्नु होला, तपाईँहरू एकचोटि हेर्नु होला गाइस। हेर्न सक्नुहुन्छ तपाईँले चट्ट शिवको मूर्तिहरूदेखि लिएर हरेक मूर्तिहरू यसमा रहेका छन्। विशेष गरी त गाइस तपाईँलाई म देखाउन लाग्दैछु गाइस, विशेष त यहाँ रहेको छ। हेर्न सक्नुहुन्छ सिसाभित्र रहेका यी मूर्तिहरू एकदम राम्रा छन्, एकदम राम्रा छन् है। चट्ट तपाईँलाई कस्तो लागिरहेछ गाइस कृपया कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ सीताराम, श्री सीतारामको मूर्ति यहाँ छ हैन। सीता र राम भगवानको भने उतापट्टिको चाहिँ हाम्रो राधा कृष्णको मूर्ति छ चट्ट लाएर हैन। यो चाहिँ एकदम राम्रो छ गाइस, हेर्नु होला, आउनु होला। अझै पनि अरू पनि छन्, म तपाईँलाई देखाउँछु है त। यसमा चाहिँ चट्टलाई यो हेर्न सक्नुहुन्छ कुन चाहिँको मूर्ति हो भनेर मैले चट्टलाई यसरी जुम गरेर पनि देखाइराखेको छु, तपाईँ पढ्न पनि सक्नुहुन्छ। यो चाहिँ श्री बद्रीनारायणको चाहिँ मूर्ति हो यो चट्ट। यतापट्टि चाहिँ को हुनुहुन्छ त भन्दाखेरि श्री हरिहरको मूर्ति हो। यसमा चाहिँ आदि शिव आदि पार्वती हुन्छ नि, हो त्यस्तो खालको छ। र टक्कलाई यता पनि हेर्न सक्नुहुन्छ यो चाहिँ कुन चाहिँ माताको हो भन्दाखेरि चट्ट मैले चिन्न सकेँ, तपाईँ पढ्नुपर्छ। श्री सन्तोषी माता, सन्तोषी माताको मूर्ति हो गाइस। पाइलाहरू एकदम राम्रो छ, हरेक मूर्तिको अगाडि एउटा एउटा पाइला रहेको छ गाइस, हेर्न सक्नुहुन्छ। यो चाहिँ कुन चाहिँको मूर्ति हो भन्दाखेरि चट्ट लाग्दा श्री सरस्वती माता, श्री सरस्वती माता शिक्षाको देवी हुनुहुन्छ। उतापट्टि हाम्रो जीवन रक्षा गर्ने हैन, चट्ट हाम्रो देवीको अगाडि पनि पाइला रहेको छ, एकदम राम्रो। यो चाहिँ हाम्रो श्री दुर्गा माता है त गाइस। पक्कै पनि गाइस तपाईँलाई कस्तो लागिरहेछ यता पनि देखाउँछु मैले। यतापट्टि चाहिँ हाम्रो शिवजीको अगाडि चाहिँ नन्दी हुनुहुन्छ, नन्दीको मूर्ति छ भने पारिपट्टि शिवलिङ्गी र शिवको मूर्ति छ, त्यो पनि म देखाउँदैछु। त्योभन्दा अगाडि गाइस यतापट्टि चट्ट लगाएर एउटा मूर्ति रहेको छ। यो चाहिँ कुन चाहिँको मूर्ति हो भन्दा ठ्याक्क मैले चिन्न सकिनँ, तैपनि हेर्न सक्नुहुन्छ गाइस। नेपालको कलात्मक हिसाबले पनि नेपाल धनी देश हो कि, हेर्न सक्नुहुन्छ ढोकाहरूमा कुदिएका यी कलात्मक चिजहरू। नेपाल एक धार्मिक हिसाबले होइन एकदम चाहिँ एकदम धनी देश हो, तपाईँ हेर्न सक्नुहुन्छ गाइस। एकचोटि म तपाईँलाई चाहिँ चट्ट लाएर यतापट्टि देखाउँदैछु, घन्टी ट्वाङ्ग लाएर म बजाउँदैछु, बजेन, फेरि एकचोटि है त होइन। घन्टी बजाइसकेपछि तपाईँ आउनु होला, पूजा पाठ गर्नु होला तपाईँहरू पनि होइन, हिन्दू हुनुहुन्छ भने है। विशेष गरी नेपालमा बढी जस्तो हिन्दू धर्महरू रहेका छन्। यसमा तपाईँको पक्का नै यो चाहिँ मुख्य मन्दिरको मुख्य स्थल हो यो। यो चाहिँ भित्र चाहिँ राम र सीताको चाहिँ मूर्ति छ। भित्र पण्डित बाजेले पाठ पूजा गरिराख्नु भएको छ। यता पनि हेर्न सक्नुहुन्छ हनुमान भगवानको मूर्तिहरू रहेको छ, अरू धेरै किसिमका मूर्तिहरू पनि रहेका छन् होइन। एकदम हेर्नु न गाइस, एकदम यो अच्छा छ है। यो चाहिँ हाम्रो हरिहर मन्दिर हो। यो चाहिँ नारायणी नदीको नजिकै छ यो हरिहर मन्दिर। पक्कै पनि यहाँ पढ्न सक्नुहुन्छ श्री हरिहर मन्दिर भनेर लेखिएको छ। पक्कै पनि गाइस तपाईँ पनि आउनुहोला, भिजिट गर्नुहोला। तपाईँ नारायण घुम्न आउँदै हुनुहुन्छ भने होइन, चट्टलाई तपाईँले चाहिँ यस हरिहर मन्दिरमा पसेर दर्शन गर्नुहोला। तपाईँको वरिपरिको अवस्था पनि देखाउँदैछु, वरिपरि यस्तो छ है। पक्कै पनि मित्रजनहरू तपाईँलाई कस्तो लागिरहेको छ मेरो ब्लग कृपया कमेन्ट गरिदिनु होला। अझै पनि यसमा विशेष खालको मूर्तिहरू मैले देखाउन बाँकी नै छ, तैपनि अझै पनि तपाईँ हेर्नुहोला है, चट्ट लगाएर हेर्न सक्नुहुन्छ। यता पनि छ हाम्रो नाग है, यो चाहिँ के भन्छ कुनै मलाई ठ्याक्कै थाहा चाहिँ भएन। यता मूर्ति विशेष गरी यो मूर्तिहरूमा मेरो आँखा गयो क्या, यो मूर्तिहरू छन् नि एकदम अच्छा छ कि गाइस, एकदम अच्छा लाग्यो है, एकदम सजिएर राखेको छ यो मूर्तिहरू, एकदम एकदम राम्रो छ क्या। तपाईँलाई मैले विशेष गरी अब यो शिवजीको चट्टलाई कैलाशमाथि शिवजी हुनुहुन्छ। शिवजीको चाहिँ चट्ट मूर्तिलाई पनि देखाउन प्रयास गरेँ, अघि राम्रोसँग देखाउन चाहिँ सकेको थिएन मैले, त्यही भएर फेरि देखाएँ। यता हाम्रो नन्दी महाराजजी हुनुहुन्छ, यता शिवजी हुनुहुन्छ। चट्ट लाएर होइन आउनुहोस् गाइस, तपाईँहरू आउनुहोस्, घुम्नुहोस्, शिवजीको दर्शन गर्नुहोस् है। विशेष गरी नेपाल एक धार्मिक हिसाबले पनि धनी देश हो होइन। हाम्रो संस्कार संस्कृतिहरू जोगाइराख्नुपर्छ है। हाम्रो कुकृतिहरूलाई हटाउँदै हामी एकदम संस्कार संस्कृतिलाई चाहिँ जोगाउनतिर अगाडि बढ्नुपर्छ है त गाइज। म फेरि अर्कोपट्टि आइसकेँ, पछाडिपट्टि नै एकदम राम्रो राम्रो मूर्तिहरू रहेका छन्। पक्कै पनि तपाईँले चाहिँ मैले विभिन्न भगवान्हरूको मूर्तिहरू देखाउँदैछु, कृपया तपाईँ चिन्नु होला। उहाँ चाहिँ हाम्रो दुर्गा माता हुनुहुन्छ। चट्ट यतापट्टि चाहिँ हाम्रो कुन चाहिँ भगवान् हो त्यो मैले चिन्न सकिनँ, कृपया तपाईँले चिन्नु होला र कमेन्ट गर्नु होला कुन कुन मूर्तिहरू छन् र तपाईँको बेस्ट भगवान् को हुनुहुन्छ। हुन त सबै भगवान् एउटै हुन् होइन, तैपनि चट्टलाई तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ गाइस। यतापट्टि नै हेर्न सक्नुहुन्छ गाइस, एकदमै राम्रा राम्रा मूर्तिहरू छन्, राम्रा राम्रा मूर्तिहरू सजिएको मन्दिर छ। मन्दिरमा मूर्ति त हुन्छन् गाइस है, एकदम राम्रो तरै अच्छा छन् कि गाइस। नेपालको चाहिँ कलात्मक हिसाबले नेपालले चाहिँ बनाएको है। चट्ट लाएर यतापट्टि हेर्न सक्नुहुन्छ, यो मूर्तिहरू यता छन्। हाम्रो गणेशजीको मूर्ति पनि छ गाइस। पक्कै पनि गाइस तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले विभिन्न खालको भ्लगहरू बनाउने गर्दछु, विभिन्न ठाउँ ठाउँमा गएर मैले भ्लगहरू बनाएको छु, ती भ्लगहरू पनि हेरिदिनु होला र एकचोटि माया गरिदिनु होला। यो नारायणीमा रहेको यो मन्दिर छ नि, यो मन्दिरको नि गरिदिनु होला है त गाइस। हेर्न सक्नुहुन्छ गाइस, नारायणीको यो रात्रिकालीन अवस्था, साँझको अवस्थामा चाहिँ यस्तो देखिएको छ। नारायणी पुल तपाईँले देख्न सक्नुहुन्छ। चट्ट गाडीहरू गुडिराखेको छ होइन। चट्ट साँझको समयमा चिसो चिसो हावासँगै हाम्रो केही कटेजहरू। ओके छ त गाइस, यो भिडियोलाई अन्त्य गरौँ होला। यो भिडियोलाई देखाउँदै म तपाईँलाई फेरि पनि यो हरिहर मन्दिरमा आउनुहोस् होला भन्दै, भ्लग कस्तो लाग्यो भन्दै, म साथ सपोर्ट गर्नुहोस् भन्दै गाइस म बिदा हुन चाहन्छु गाइस। अर्को भिडियोमा भेटौँला है त गाइस। ओके गाइस, यो मन्दिरको सँगसँगै म पनि बिदाई हुन्छु। Okay, bye bye guys.